मलेसियामा होइन हिन्दूहरूको सबैभन्दा ठुलो मन्दिर बातु केभ होइन यो होइन। सब धेरै जसो मान्छेहरूले होइन यहाँ भगवान्लाई कन्फ्युजन छ, शङ्कर भगवान शङ्कर भगवान भन्छन्, तर वास्तविकमा शङ्कर भगवान होइनन्। उनी हुन् शङ्कर भगवानको छोरो कार्तिकेय के, मतलब कि मुरुगन स्वामी। अब चलो अगाडि हेरौँ, अगाडि चढौँ, अब के हुन्छ। 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 19 20। कसरी सगरमाथा चढ्न लाग्छु। बाफ्रे बाफ्रे। भाइ जमानामा एक्सर्साइज गर्नु गएमा पर्ने यदि सब पहाड चढ्न पनि धौधौ भइहाल्छ।
एकचोटि उकालो पनि जानु, एक दुई सर्ट माथि जानु न, माथि गएको पनि बनाउनु पर्यो।
छ। तँलाई यतिबाट हेर्दाखेरि पुरा मलेसिया आदि देखिरहेको थियो यार। अरू माथि जाउँ, माथि जाँदा जाँदा अलि माथि नपुगिजाउँ भन्ने टेन्सन यार। ओ यार। ए भोलेनाथ, के हर हर महादेव, हर हर महादेव। जहिले पनि यहाँ आयो भने यति भिड पाइन्छ के, चाहे जुनसुकै मौसममा होस्। त्यतातिर झन् होलिडेतिर यतातिर आउनु पर्यो भने त भिड खुट्टा राख्ने ठाउँ हुँदैन। तर अहिले पनि मान्छे हेरेपछि टन्नै छ यार। त्यो तलतिर हेर न,
खुट्टा कहिले यार यो
बहुत ठुलो क्राउड। एकछिन रोक्नु। रेसपछि अगाडि बढ्दै जिन्दगीमा यति साह्रो चढान नचढिएको होला यार। जति मजा आउँछ चढ्नलाई त्यति नै मजा आउँछ, त्यति नै चढ्नलाई खटियो यार। त्यहाँदेखि सब बन्छ होला, एक्सर्साइज गर्न पाइन्छ, डम्बल उठाइन्छ 2-4 किलो। बडी त बनाउनै पर्यो, बिना बडी बनेर कसरी हुन्छ? Oh my God. चल यार, यत्रो बेरदेखि गन्दै आएर गन्ती पनि बिर्सिगयो भाइ, यति टाढो थाकिगयो कि कति सिँढी चढ्यो भन्ने थाहा छैन। रिसर्च नआउनु मोबाइल हेर्नु है, बाँदरले फेरि खोला हान्छ, बाँदरले मोबाइल खोला हान्नु टेन्सन। चढाइमा 12 बजीको यार। चल अब भित्र के के हुन्छ। म यहाँ 2013तिर आएको थिएँ कि, 2000तिर म जब पहिला पहिला सुरु सुरुमा मलेसिया आएको बेला 2013मा आउँदाखेरि चाहिँ मैले यो सब देखेको थिइनँ कि, यतिको व्यवस्थित गरेको थिएन कि त्यतिखेर, जति अहिले यति राम्ररी व्यवस्थित गरिएको छ होइन। पहिला यहाँ सपहरू नै थिएन, हो यहाँ पहिला सपहरू नै थिएन। अनि उहाँ माथि एउटा टेम्पल थियो खालि, जहाँ मेन म भन्छ नि मेन टेम्पल, त्यहाँ माथि एउटा थियो र यो टेम्पल अझै बनाउँदै थिए। यो टेम्पल जे जस्तो हो भने यतिको राम्रो बनाएको थिएन त्यतिखेर, धेरै बनाउनु तयारी थियो होइन। बस यही म टेम्पल त्यतिखेर आउँदाखेरि केही पनि थिएन क्या, यहाँ त केही पनि थिएन जति साह्रो। अहिले यही ठाउँलाई हेर्दाखेरि त 2013 र 2024को तुलना गऱ्यो भने त यो त बहुत डिफ्रेन्ट भइसकेको छ क्या होइन। जे होस् राम्रो व्यवस्थित गरेको छन् होइन। हेर्दाखेरि पनि भित्रको माहौल एकदम चिसो छ होइन। चढ्नलाई मात्र अलिकति गाह्रो हो होइन, चढिसकेपछि यहाँको माहौल होइन, यहाँको चिसोपन बहुत तडा छ क्या यार। यो मन्दिर अहिले फिलहाल बनाएको होइन, बस त्यति नै हो यार। अहिले बनेको छ, म्यानेजमेन्ट भएको छ, त्यतिखेर सुचारू कहिलेबाट गरे त्यो थाहा भएन। तर जब म 2013मा आएँ त्यो त्यतिखेर त्यो यो थिएन कि, म माथि एउटा गर्भगृह थियो, त्यति मात्रै थियो। हाम्रो यहाँ अहिले जुन भगवान् छ नि कुमार कार्तिकेय होइन, कुमार कार्तिकेयको अहिले यहाँ गर्भगृह, ठुलो गर्भगृह बनाइरहेछन् र राम्रो छ मूर्ति पनि होइन। जस त्यतिखेर थिएन, अहिले चाहिँ राम्रो बनाएको छ। र मान्छेहरूको भिड यहाँ जहिले पनि आयो यति नै हुन्छ यार, चाहे जुन दिन जुनै समय आए पनि यो यति नै हुन्छ जाउँ होइन। अझै माथि बनाएको अनि के हो थाहा भएन, मलाई यति माथि जस्तो लाग्दैन थियो। थकाइ बेलुका डर लाग्यो, भोलि उठेर ड्युटी गर्नु जानु सकिन्छ कि नै भन्ने कुरा छ।
慎重に降りて。
त्यो सिँढी चढेर आइयो, चढिँदैछ कसमले फिल्म गर्नु जानु पऱ्यो भन्थ्यो क्या। यो चाहिँ पहिला थियो कि, पहिला हामीहरू आउँदाखेरि पनि यो मन्दिरमा बाँदरको जनसङ्ख्या त डह्रो हुन्छ जहाँ पनि, भिडको डह्रो थियो। मलाई चाहिँ के लाग्छ कि यो पहिलाको गर्भगृह यही थियो कि, पछि यसलाई अलिकति राम्रो तरिकाले बनायो कि मलाई त्यो लाग्छ। राम्रो छ यार, यो मान्नुपर्ने हो क्या। बाहिर त भेटेको थियो तर बिचमा छ कि यो, मतलब कि प्रकृतिले आफै दिएको चिज के। केही कुराहरू म्यानेज गरे होला नि, तर यो चिज चाहिँ वाकईमा प्रकृतिले दिएको छ क्या। नजर हाल्नु नि यो चिजलाई, मान्छेहरू हेर्दा पनि आनन्द आउँछ, त्यस्तो वाला चिज छ कि। धेरै गरियो। यहाँ चाहिँ हाम्रो नटराज होइन, नटराज अवस्थामा धेरै राम्रो छ यार, जे भयो नि मजा आयो। 2013 पछि अहिले आउँदाखेरि चाहिँ यहाँ धेरै शान्ति छ कि, मन्दिरको जहिले जहिले गए पनि शान्ति नै पाइन्छ। र चाहिँ 2013मा आएदेखि त अहिले चाहिँ धेरै शान्ति लाग्यो। ल त चढियो त अब यार, फेरि उत्रिनु पर्ने भयो यत्रो लामो सिँढी यार। चाहिँ अब उत्रिनलाई त सजिलै हुन्छ, केही छैन। ल let's go. जे होस् यहाँदेखिबाट हेऱ्यो भने चाहिँ आधा केएलसी चाहिँ देखिन्छ हो। बल्ल बल्ल होइन, बल्ल बल्ल उत्रियो यार। जो जति चढ्नलाई गाह्रो छ नि त्यति उत्रिनलाई गाह्रो छैन क्या। तर जताततै भिड भडक्का होइन, ल यस्तो यो उमेरको मान्छेहरू पनि माथि चढिरहेछन् यार, इजिली चढेर उत्रिरहेछन्। हामीहरू यहाँ बुढेसकाल लागिसकेको छ यार।